मोरङको बेलबारीमा अभियान लघु वित्त वित्तीय संस्थाको 11औ शाखाको उद्घाटन गरिएको छ। सोमबार एक कार्यक्रमका बीच बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले शाखाको उद्घाटन गरेका छन्। गत असोज महिनादेखि सञ्चालनमा आएको उक्त वित्तीय संस्थाले सुनसरी, तेह्रथुम, शङ्खसभा, काभ्रे पलाञ्चोक, चितवन, नवलपुर र दाङ जिल्लामा शाखा कार्यालयहरू सञ्चालनमा ल्याइसकेको छ। शाखाको उद्घाटन गर्दै मेयर सुवेदीले जनताका आधारभूत आवश्यकता पूरा गर्ने कार्यमा यो नयाँ शाखाले योगदान दिने आशा व्यक्त गरेका छन्।
भन्ने मैले यसको व्यवस्थापनसँग अनुरोध पनि गरेका थिएँ र मोरङमा दुई तिनवटा शाखा खोल्ने मध्ये एउटा हाम्रो बेलबारीमा यो भित्राइदिनु भएको छ। यसको लागि म बेलबारीवासी खास गरिकन आम यसलाई भोलि उपयोग गर्ने, यस लघुवित्तबाट यसबाट लगानी र सञ्चालित गर्ने कार्यक्रमहरूलाई उपयोग गर्ने सम्पूर्ण आधारभूत तहको जनताहरूको तर्फबाट र बेलबारीवासीको तर्फबाट पनि म यो लघुवित्तलाई धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा हामीले अहिले यो सन्दर्भमा अलिकति आधारभूत तहवर्गलाई कसरी उनीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा अलिकति रूपान्तरण गरौँ, अब यो क्रमका लागि हाम्रा अरू बैंक्सहरूको।
स्थानीय स्तरमा उत्पादनमा जोड दिने लक्ष्यका साथ लघु वित्त वित्तीय संस्था खोलेको अभियान लघु वित्तीय वित्तीय संस्थाका अध्यक्ष बाबुराम थापाले बताएका छन्। समूहमा लगानी गर्छौं, अध्यक्ष थापाले भने। सूचकमा ऋण लिएपछिको ऋणको आर्थिक अवस्था समेत बुझ्न जान्छौं। अध्यक्ष थापाका अनुसार एक समूहमा 10 जनादेखि 35 जनाको समूह बनाइनेछ। नेपाल राष्ट्र ब्याङ्कको ग वर्गको इजाजत पत्र प्राप्त संस्था हो। हालसम्म संस्थाले 2 करोड 51 लाख रुपियाँ ऋण लगानी गरिसकेको छ।